फेरि यसरी प्रभुको वचन बोल्नु पाउँदा म आफैलाई एकदमै आशिषित महसुस गर्दैछु। विशेष गरी मेरो नाम सुभाष पौडेल हो। कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न। नयाँ व्यक्तिहरूलाई मेरो परिचय भन्न चाहन्छु। म तनहुँ जिल्लाको खैरेन्टारमा नेपाल सुसमाचार मण्डली चर्चमा सेवकाई गरिराखेको छु। प्रभुले धेरै आशिष दिनुभएको छ है त। आउनुहोस्, हामी ढिलो नगरिकन हामी आज एउटा वचनको खण्डबाट म तपाईँहरूलाई एउटा शीर्षकमा लान चाहन्छु। परमेश्वरको वचन एफिसीको पत्र 5 अध्यायको 10 पदले यसरी भन्छ कि प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। हालेलुया। प्रभुको वचनले तपाईँ र मलाई यसरी भन्दछ। यो बिहान हामी यो भिडमा यसरी सङ्गति गरिराखेका छौँ अनि परमेश्वरको इच्छा चाहिँ के हो भन्दाखेरि हामी बिहानको पख अथवा दिउँसोको पख अथवा हाम्रो जीवनको हरेक पलमा क्षणमा चाहिँ उहाँसँग सङ्गति गरेको, उहाँसँग समय बिताएको प्रभु चाहनुहुन्छ प्रियहरू। अनि त्यो सङ्गतिले चाहिँ कस्तो खालको मोडललाई ल्याउँछ भन्ने कुरा आज परमेश्वरको वचनले तपाईँ र म चाहिँ हेर्नेछौँ। आजको वचनको शीर्षक छ परमेश्वरसँग निरन्तर सङ्गति गरौँ। हालेलुया। प्रभुलाई धन्यवाद भएको छ है। आउनुहोस्, म तपाईँहरूलाई ढिलो गर्न चाहन्न। यो बिहान सबैजना हतारमा हुनुहुन्छ होला, सबैजनालाई छिटो जान मन लाग्छ होला होइन? सबैजना ड्युटी, काम, व्यस्तता, बाबु नानी पठाउने कुरा पनि हुनुहुन्छ होला। धेरै समय लिए भनेको म 20 मिनट समय लिनेछु है त। त्यति समयमा म सङ्गतिको बारेमा अथवा प्रभुसँग सङ्गति गर्दै गर्दाखेरि आउने विभिन्न फाइदाको रूपमा अब तपाईँ र म चाहिँ यो सङ्गतिभित्र छौँ भने सङ्गतिले चाहिँ तपाईँ र मलाई कस्तो खालको मोडलमा लान्छ त? हेर्नुहोस् है, कुनै पनि एउटा कार्यक्रममा सहभागी हुँदै हुँदै गर्दाखेरि त्यो कार्यक्रमले विभिन्न मोडलको रूप दिन्छ, विभिन्न कुराहरू दिन्छ, विभिन्न आशिषका क्षेत्रहरूमा लान्छ होइन र? सङ्गतिले चाहिँ तपाईँ र मलाई राम्रो पक्षतिर पनि लान्छ। अनि तपाईँ र म चाहिँ दिनदिनै यो बिहान बेलुका यो भिडमा यो यसरी प्रभुका जनहरूसँग बसेर सङ्गति गर्दै गर्दाखेरि सङ्गतिले चाहिँ कस्तो मोडलमा लान्छ भन्ने कुरा आज तपाईँ र म केही चरणमा हेर्नेछौँ, केही बुँदामा हेर्नेछौँ। मैले तपाईँलाई अघि नै भनिसकेँ, तपाईँ र म चाहिँ प्रभुलाई मनपर्ने कुरा के हो सो सिक्ने कोसिस गर्ने व्यक्तिहरू हौँ। त्यो भित्र चाहिँ सङ्गति पर्छ प्रियहरू। हेर्नुहोस् है, प्रभुलाई चाहिँ तपाईँ र म चाहिँ सङ्गति गरेको मनपर्छ। प्रभुलाई तपाईँ र म चाहिँ उहाँको उपस्थितिमा आएको मनपर्छ। प्रभुलाई तपाईँ र म चाहिँ उहाँप्रति फर्केको मनपर्छ। प्रभुमा तपाईँ र म चाहिँ उहाँसँग पश्चातापी हृदय लिएर उहाँको नजिकमा आएको मनपर्छ प्रियहरू। यसकारण प्रिय मण्डली परिवार, तपाईँ र म चाहिँ जहिले पनि सङ्गति गर्ने विश्वासी हुनुपर्छ। अनि यो सङ्गति चाहिँ कस्तो अवस्थामा गर्नुपर्छ भन्दाखेरि परमेश्वरको वचन अनुसार कठिनाइको परिस्थितिमा पनि सङ्गति गर्न नछोडौँ भनेर बाइबलले तपाईँ र मलाई सिकाउँछ। हालेलुया। हेर्नुहोस् है, अनि तपाईँ र म सुख हुँदा त सङ्गति गर्छौँ नै, आशिष आउँदा त सङ्गति गर्छौँ नै, फलिफाप हुँदा सङ्गति गर्छौँ नै, जस्तो सुकै अवस्थामा पनि तपाईँ र म चाहिँ सङ्गति गर्ने विश्वासी भयौँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त मात्रामा आशिषले भरिदिनुहुन्छ। हालेलुया। आउनुहोस्, आजको वचन म तपाईँहरूको बिचमा प्रस्थानको पुस्तक 33 अध्यायको 9 पददेखि म पढ्नेछु है त। यहाँनिर मोसाले परमप्रभु परमेश्वरसँग गरेको सङ्गतिलाई हामी हेर्नेछौँ र त्यो सङ्गतिले ल्याएको छुटकारालाई पनि हामी हेर्नेछौँ, त्यो सङ्गतिले ल्याएको विजयलाई पनि हामी हेर्नेछौँ। हेर्नुहोस् है, सङ्गतिले तपाईँ र मलाई चाहिँ कस्तो मोडलको रूपमा लाँदछ भन्ने कुरा हामी जिउँदो परमेश्वरको वचनबाट हेर्नेछौँ। कतिजना चाहिँ सङ्गति जानको लागि आलटाल गर्नुहुन्छ होइन, बहानाबाजी गर्नुहुन्छ। सङ्गति खासै यो हप्ता त नगए पनि हुन्छ नि त, किन जानु पर्यो र, सधैँको हप्ता त गएकै हो होइन, यो हप्ता मेरो घरमा पाहुना आएको छ, यति धेरै कपडाहरू धुनु छ, यो हप्ता त मलाई खासै जान मन पनि छैन, त्यो फलाना व्यक्तिले मलाई यस्तो प्रकारले भनिदिएको, मेरो मनमा तितो एउटा जरा गडेको छ, एकदमै मन छोएको छ, मलाई दुःख लागेको छ, म यो हप्ता जान्न भनेर कतिजना व्यक्तिहरूले भनिराखेको कुरा पनि हामी सुन्छौँ होइन र। संसारको व्यक्तिको त कुरै नगरौँ, उहाँहरू सङ्गति जाँदै जानुहुन्न। तर तपाईँ र म चाहिँ प्रभुका छोराछोरी भएको कारणले गर्दाखेरि तपाईँ र म कठिनाइको परिस्थितिमा पनि परमप्रभु परमेश्वरसँग सङ्गति गर्न छोड्नु हुँदैन प्रियहरू है। हेर्नुहोस् है, यहाँनिर प्रस्थानको पुस्तक 33 अध्यायमा आइसकेपछि आउँदासम्म मोसाको जीवनमा धेरै धेरै ठुल्ठुला घटनाहरू घटेका हामीले थाहा पाउँछौँ होइन र। उनीहरूले मरुभूमिमा पानी पिउन पाएनन्, त्यहीँ गनगन थियो, इस्राएलीहरूको समस्या थियो होइन। कति ठाउँमा मोसालाई ढुङ्गाले हान्न खोजे, कति ठाउँमा त हामीलाई यहाँ यो बाटोमा किन ल्याएको होइन, हामी त वाइननिर ठिक थियौँ, मिश्रीहरूकै देशमा ठिक थियौँ, त्यहाँनिर हामीलाई ठिक थियो, मासु खान पाउँथ्यौँ होइन, त्यहाँ आयस आराम थियो भन्ने कुराको विभिन्न गनगनहरू इजरायलीहरूले गरेको कुरा थाहा पाउँछौँ प्रियहरू। तर मोसाले एउटा यस्तो खालको नियम बनाएका थिए, हामी बाइबलमा पाउँछौँ।
कि मोसाले चाहिँ जहाँ जहाँ उनी चाहिँ सिफ्ट हुँदै जान्थे, जुन जुन ठाउँमा उनी त्यो आफ्नो डेरालाई सार्दै जान्थे, त्यो ठाउँमा चाहिँ परमप्रभु परमेश्वरसँग सङ्गति गर्ने एउटा भेट हुने पाल बनाएका थिए। हालेलुया। हेर्नुहोस् है, त्यही भेट हुने पालले, त्यो सङ्गतिले चाहिँ मोसालाई चाहिँ जहिले पनि ताजा बनाउँथ्यो, जहिले पनि नयाँ बनाउँथ्यो। प्रियहरू, हामी यो कुरा चाहिँ अयुबको पुस्तकमा हेऱ्यौँ भने अयुबको जीवनमा हामी थाहा पाउन सक्छौँ। उनी बिहानै उठ्थे, आफ्ना छोराछोरीहरूलाई, उनीहरू चाहिँ एकसाथ बस्थे, होइन? कहिले यो छोराको घरमा, कहिले त्यो छोराको घरमा, कहिले त्यो छोराको घरमा, पालै पालोसँग उनीहरू एकसाथ बसेर भोजन गर्थे। अब यो भोजनको मतलब शारीरिक भोजनको कुरा मात्रै गरिएको छैन। मत्तीको पुस्तकमा भने जस्तै परमप्रभु परमेश्वरको वचनले हेर्नुहोस् है, मानिस रोटीले मात्र बाँच्दैन, तर जिउँदो परमेश्वरको वचनले पनि मानिस बाँच्दछ। हेर्नुहोस् है, त्यो वचन खानको लागि, त्यो वचन अनुसार तपाईँ र म जिउनको लागि, अनि त्यही वचन अनुसार तपाईँ र मेरो जीवनमा एउटा नयाँ आयाम ल्याउनको लागि तपाईँ र म चाहिँ सङ्गति गर्नुपर्छ। जुन कुरा चाहिँ अयुबको जीवनमा हामीले अयुब 1 अध्यायमा गएर हेऱ्यौँ भने थाहा पाउन सक्छौँ प्रियहरू। हालेलुया। अनि त्यो उपस्थितिले चाहिँ अयुबको जीवनको 42 पदमा गइसकेपछि परमेश्वरले के गरिदिनु भएको छ? परमेश्वरले अयुबको जीवनमा सुदिन फर्काइदिनु भएको छ। कतिजनाले चाहिँ आज सुदिनलाई हेर्न इच्छा गर्नुहुन्छ प्रियहरू। कतिजनाले आफ्नो जीवनमा एउटा नयाँ आयाम आएको देख्न चाहनुहुन्छ। कतिजनाले चाहिँ मेरो जीवनमा ठुलै मिराकलको काम भइदिए हुन्थ्यो प्रभु, मेरो जीवनको यो समस्या छुटकारा भइदिए हुन्थ्यो भन्ने विचार गर्दै हुनुहुन्छ भने तपाईँ र मेरो जीवनमा पनि सङ्गति हुनु निकै आवश्यक छ प्रियहरू। हालेलुया। आउनुहोस् त प्रस्थानको पुस्तक पढौँ। हामी 33 अध्यायको 9 पदमा यसरी परमप्रभु परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ, जब मोसा त्यस पालभित्र पस्थे तब बादलको खामो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो, तब परमप्रभु मोसासँग बातचित गर्नुहुन्थ्यो। हालेलुया। एक नम्बर कुरा, जब मोसाले चाहिँ आफ्नो यात्राको दौरानमा हेर्नुहोस् है, उनी मिश्र देशको दासत्वबाट अब छुटकारा हुँदै गर्दा गरेर उनी चाहिँ कनान देशमा परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गरेको त्यो कनान देशमा प्रस्थान गर्दै गर्दाखेरि उनले जहाँ जहाँ उनी बास बस्थे, जहाँ जहाँ उनी त्यहाँनिर बस्थे, त्यो ठाउँमा चाहिँ परमेश्वरसँग उपस्थितिमा बात गर्ने, सङ्गति गर्ने, प्रभुलाई आफ्नो दुखेसो बोकाउने, आफ्नो भएभरका सबै कुराहरू बिसाउने एउटा भेट हुने पाल बनाएका थिए प्रियहरू। इभन अहिलेको भाषामा भन्नुपर्दा उनले सङ्गति गर्ने ठाउँ बनाएका थिए। हालेलुया। सजिलो कुरा थिएन प्रियहरू। 6 लाख मानिसहरूको गनगन, 6 लाख मानिसहरूको कचकच, 6 लाख मानिसहरूलाई खुलाउनु पर्ने, पिलाउनु पर्ने, उनीहरूलाई अगाडि डोराउनु पर्ने, भोलिको दिन देखाउनु पर्ने, के हो कसो हो, कुन कुन ठाउँमा। अझै त्यति मात्रै थिएन, त्यहाँनिर चाहिँ अमालेकीहरू थिए, त्यहाँनिर युबिसीहरू थिए, त्यहाँनिर हित्तीहरू, एमोरीहरू, परिजीहरू, विभिन्न ठाउँका मानिसहरूलाई उनीहरूले मुकाबिला गरेर अगाडि बढ्नुपर्ने थियो प्रियहरू। तर तपाईँ र मेरो जीवनमा आज यस्तो समस्या कतै पनि छैन होला। हामी आफ्नो परिवारमा जिउँदै गर्दाखेरि पनि, हामीले आफ्नो समाजमा जिउँदै गर्दाखेरि पनि हामीलाई हप्ताको एक दिन शनिबार सङ्गति जान आलस्य लाग्छ, हामीलाई बहाना लाग्छ प्रियहरू, हामी अल्छी गरी पठाउँछौँ। प्रिय मण्डली परिवार, म तपाईँहरूलाई आज बिहान यो सङ्गतिको बारेमा चर्चा गर्दै गर्दाखेरि म हजुरलाई भन्न चाहन्छु कि सङ्गति बिना तपाईँ र म चाहिँ परमेश्वरको आशिषको सहभागी हुन सक्दैनौँ है। सङ्गति बिना तपाईँ र मेरो जीवनमा चाहिँ आशिषको कल्पना गर्नु निकै टाढाको कुरा हो प्रियहरू मण्डली परिवार। यसकारण सङ्गति चाहिँ तपाईँ र म चाहिँ कुनै पनि बहानाबाजी नगरिकन सङ्गतिमा सधैँभरि अगाडि बढौँ है। सङ्गतिले तपाईँ र मेरो जीवनमा एउटा नयाँ आयामलाई ल्याउँछ। हेर्नुहोस् है के भन्दछ बाइबलले, जब मोसा त्यस पालभित्र, त्यो सङ्गतिभित्र पस्थे तब बादलको खामो होइन ओर्लेर त्यो पालको ढोकामा खडा रहन्थ्यो। हेर्नुहोस् है, त्यहाँनिर परमेश्वरको उपस्थिति रहन्थ्यो भनेर यो वचनले भन्न खोजेको कुरा चाहिँ हामी यहाँनिर पाउँछौँ प्रियहरू। अनि सङ्गतिमा चाहिँ परमेश्वरको स्वयं उपस्थिति हुने भएको कारणले गर्दाखेरि तपाईँ र मेरो भित्रपट्टिको त्यो वेदनालाई चाहिँ उहाँले बुझ्नुहुन्छ र उहाँको वचनअनुसार तपाईँ र मलाई परमेश्वरले भन्नुहुन्छ, सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आऊ र म तिमीलाई के गर्नेछु, विश्राम दिनेछु। हालेलुया, प्रभुलाई महिमा भएको होस्। हेर्नुहोस् त, यसकारण प्रिय मण्डली परिवार, तपाईँ र मेरो जीवनमा इभन सङ्गति छ भनेदेखि सङ्गतिमा पहिलो नम्बर कुरा त तपाईँ र मैले के पाउने रहेछौँ, परमेश्वरको उपस्थितिलाई भेटाउने रहेछौँ। अनि परमेश्वरको उपस्थिति जहाँनिर हुन्छ, रोमी 8:31 पदले भन्छ, त्यहाँनिर तपाईँ र मेरो विरोधी कोही पनि हुने छैन। रोमी 8:28 पदले भन्छ, तपाईँ र मेरो जीवनमा जस्तो सुकै परिस्थिति आए पनि उहाँले तपाईँ र मेरो लागि भलाइका योजनाहरू बनाउनुहुन्छ। हालेलुया। हेर्नुहोस् त कति आशिषमय कुरा छ। त्यसकारण प्रिय मण्डली परिवार, म आज एउटा प्रभुको सेवक भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई मण्डलीलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ र म चाहिँ सङ्गतिमा निरन्तर लागिरहौँ। जस्तो सुकै अवस्थामा पनि तपाईँ र म चाहिँ कठिनाइको परिस्थितिमा बाटो भएर जाँदाखेरि पनि मोसा जस्तै परमेश्वरमा एकदमै अगाडि बढ्ने विश्वासी, सङ्गतिलाई पछ्याउने विश्वासी हुनुपर्छ। पहिलो नम्बर कुरा परमेश्वरको उपस्थिति हुन्छ। दोस्रो नम्बर कुरा तब परमप्रभु मोसासँग बात गर्नुहुन्थ्यो। हालेलुया। हेर्नुहोस् है, सङ्गतिले चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरसँग बातचित गराउने रहेछ। आज कतिले भन्नुहुन्छ, हेर्नुहोस् है, तेरो परमेश्वर खोइ भन्नुहुन्छ। प्रिय मण्डली परिवार, सङ्गति बिना त हामी प्रभुसँग बातचित गर्नै नसक्दो रहेछौँ त, होइन र? यसकारण सङ्गतिले चाहिँ परमेश्वरको त्यो उपस्थितिलाई ल्याउने रहेछ। त्यही उपस्थितिले तपाईँ र मलाई चाहिँ परमेश्वरसँग बातचित गराउने रहेछ। जो बातचितले, त्यो भेलाले, त्यो परमेश्वरको त्यो उपस्थितिले तपाईँ र मेरो जीवनमा भएको सबै कुराहरू पोख्ने मौका पाउँदो रहेछौँ। हेर्नुहोस् है, बातचितको मतलब यो हो कि जब एक अर्कासँग बातचित गर्दै गर्दाखेरि विभिन्न कुराहरूमा चाहिँ हामी के हुन्छौँ, विभिन्न कुराहरूमा चाहिँ तपाईँ र म चाहिँ त्यहाँनिर छलफल गर्ने मौका पाउँछौँ, निष्कर्ष निकाल्ने मौका पाउँछौँ। बातचितले तपाईँ र मलाई एउटा नयाँ आयामभित्र लाँदछ प्रियहरू। अनि परमेश्वरको त्यो उपस्थितिले, परमेश्वरको त्यो सङ्गतिले तपाईँ र मेरो जीवनमा भएको एउटा ठुलो पीडालाई, ठुलो बोझलाई, ठुलो समस्यालाई पनि के गर्ने रहेछ, त्यो बातचितले चाहिँ एउटा नयाँ निष्कर्ष ल्याउने रहेछ प्रियहरू। हेर्नुहोस् है, प्रस्थानको पुस्तक 14 अध्यायमा आइसकेपछि मोसाले एउटा विश्वासको साथमा प्रभुसँग भने, प्रभु हामी के गरौँ? अनि त्यसपछि प्रभुले एउटा बाटो तयार गर्नुभयो, एउटा नयाँ योजना देखाउनु भयो। तेरो हातमा भएको लौरोलाई त त्यो पानीमा पसार्दे, अनि त्यो पानीमा फाल्दे, अनि त्यति नै खेर के भएको छ, समुद्र पनि दुई फ्याक भएको छ। हेर्नुहोस् त है प्रिय मण्डली परिवार, तपाईँ र म यो वचनले उत्साह दिन चाहन्छु, सङ्गतिले चाहिँ एउटा बाटो निर्माण गर्छ। आज कतिजनाले जीवनमा सफलता पाउनु भएको छैन, बाटो भेट्नु भएको छैन प्रियहरू। प्रभुको वचनले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। हेर्नुहोस् है, म बाहेक कोही पनि पिताको घरमा अथवा स्वर्गीय आशिषमा सहभागी हुने पाउने छैन। हालेलुया। हेर्नुहोस् है, साफ सुथरो छ। बाइबल यति क्लियरली भन्दछ, बाइबलले तपाईँलाई मलाई यति स्पष्ट पारेको छ कि प्रिय मण्डली परिवार, सङ्गति बिना तपाईँ र मेरो जीवनमा कुनै पनि कुराहरू, योजनाहरू सफल हुने छैन। होला केही वर्ष तपाईँ र मैले उन्नति गरौँला, होला आज केही वर्ष तपाईँ र म सफलताको पहाडै चढौँला, तर सङ्गति बिना तपाईँ र म त्यो पहाड चढेको अर्थ न व्यर्थ गोविन्द गाई हुन्छ। हालेलुया। हेर्नुहोस् है, सङ्गति बिना, प्रभुसँगको त्यो उपस्थिति बिना प्रिय मण्डली परिवार, केही पनि काम हामीलाई गर्न सक्दैनौँ। होला केही समय एकदमै उन्नति हुन्छ होला, तर सङ्गतिले तपाईँ र मलाई एउटा ठोस निष्कर्ष निकाल्छ। सङ्गतिले तपाईँ र मलाई एउटा असल मार्गमा हिँड्न सिकाउँछ। सङ्गतिले तपाईँ र मलाई मेलमिलापमा हिँड्न सिकाउँछ। सङ्गतिले तपाईँ र मलाई परमेश्वरको उपस्थितिमा लैजान्छ प्रियहरू। जसरी मोसा चाहिँ परमेश्वरसँग यति मजाले बात गर्थे, अनि यति मजाले बात गर्थे, उनले त्यो बात गरेको भोलिपल्ट बिहान उनले चाहिँ होइन इजरायलीहरूलाई डोराउने मौका पाउँथे। कसरी डोराउने हो भन्ने कुराको एउटा निष्कर्ष पाउँथे, एउटा बाटो भेटाउँथे। उनले त्यो यात्रामा उनले आफ्नो एउटा दर्शनलाई देख्थे प्रिय मण्डली परिवार। यसकारण प्रिय मण्डली परिवार, सङ्गति तपाईँ र म निरन्तरता जानुपर्छ, सङ्गतिलाई निरन्तरता पछ्याउनुपर्छ। अझै हामीले हेऱ्यौँ भने त प्रेरितको पत्र 2 अध्यायको 42 पदमा हेऱ्यौँ भने उनीहरू सङ्गतिमा सँगै बसेर रोटी खान्थे, उनीहरू मेलमिलाप गर्थे, उनीहरू परमेश्वरको वचन सुन्थे, उनीहरू सँगै सँगै बसेर उनीहरू एक आपसको बारेमा छलफलहरू गर्थे। अझै सङ्गतिले एउटा यस्तो मोडल ल्याएको छ कि प्रिय मण्डली परिवार, प्रेरितको पत्र 2 अध्यायको 42 पदले हामी हेर्दै गर्दाखेरि हामी थाहा पाउन सक्छौँ, सङ्गतिले चाहिँ उनीहरूको मेलमिलापलाई एकतामा ल्याएर परमेश्वरको सुसमाचारको काम पनि अगाडि बढाइराखेको कुरा तपाईँ र मैले हामी थाहा पाउँछौँ। त्यही सुसमाचारले एन्टिओखियामा पहिलोपटक मण्डली निर्माण भएको छ। त्यही सुसमाचारले एन्टिओखियामा भएका अन्य जाति मानिसहरूको बिचमा चाहिँ एउटा प्रभुको वचन फैलिएको छ। उनीहरू एन्टिओखियामा पहिलोपटक मण्डली निर्माण गरेको कुरा हामी थाहा पाउन सक्छौँ प्रियहरू। यसकारण सङ्गतिले चाहिँ तपाईँ र मेरो जीवनमा नयाँ आयाम ल्याउँछ र परमेश्वरको राज्यलाई वृद्धि गर्छ प्रियहरू। हालेलुया। प्रभुलाई महिमा भएको छ। हेर्नुहोस् है, हामी सङ्गतिको एउटा मोडललाई हामी हेर्दै गर्दाखेरि हिब्रू 10:23 र 25 पदलाई पनि हामी हेर्न सक्छौँ कि परमेश्वरको वचनले भन्छ हिब्रू 10:24 पदमा कि तपाईँ र म चाहिँ सङ्गतिले चाहिँ असल कामको निम्ति हरेक मानिसलाई उत्साह दिन्छ। हालेलुया।
हेर्नुहोस् है, सङ्गतिले तपाईँ र मलाई के गर्छ? हरेक असल कामको लागि, खराब कामको लागि होइन, असल कामको लागि जहिले पनि उत्साहित गर्ने कुरा गर्छ, पुस गर्ने कुरा गर्छ है। हेर्नुहोस् है, तिम्रो लागि म छु, भाइ बहिनी दाजुभाइ, हेर्नुहोस् है, तपाईँ निराश नहुनुहोस् भनेर जहिले पनि सङ्गतिमा भेला भइसकेपछि एकले अर्कालाई उठाउने काम गर्छ होइन, उत्साहित बनाउने काम गर्छ प्रियहरू। सङ्गतिले चाहिँ भयलाई उत्पन्न गर्छ। यूहन्नाको पत्र 15 अध्यायको 4 देखि 7 पदसम्म सङ्गतिले चाहिँ मानिसको जीवनमा असल फल फलाउने कुराहरू गर्छ है। ममा रह्यो भने तिमीहरूले के गर्नेछौ? धेरै फल फलाउनेछौ, येशू ख्रीष्टले भन्नुभएको छ होइन र। यसकारण प्रिय मण्डली परिवार, सङ्गतिलाई चाहिँ निरन्तरता दिने कुराहरू हामीहरू जीवनमा हामीले गर्नुपर्छ। हालेलुया, प्रभुलाई महिमा भएको छ। हेर्नुहोस् है, सङ्गतिले चाहिँ बलियो प्रार्थनाको समूहलाई गठन गर्छ। हेर्नुहोस् है, शक्तिशाली व्यक्तिहरू निर्माण गर्छ। अनि त्यो आत्मामा टुटेका मानिसहरूको बिचमा पनि कसरी उनीहरू माथि उठ्ने र त्यो टुटेको कुराहरूलाई कसरी जोड्ने भन्ने कुरालाई चाहिँ होइन, त्यो के भन्छ, त्यो प्लास्टरको काम गर्छ। अनि सङ्गतिले चाहिँ बलियो बलियो प्रार्थनाको खम्बाहरूलाई निर्माण गर्छ प्रियहरू। प्रेरितको पत्र 1 अध्यायको 12 देखि 14 पदसम्म हेऱ्यौँ भने त्यहाँनिर प्रभु येशू ख्रीष्टका चेलाहरू बसेर यति मिठोसँग प्रार्थना गरेका छन्, यति मिठोसँग सङ्गति गरेका छन् प्रियहरू। त्यो कुराले गर्दा प्रभुको राज्यलाई विस्तार भइराखेको छ। अब फर्केर आउँदा हामी प्रस्थानको पुस्तक 32-33 अध्यायको हामीले अघि पढ्दै गरेको 9 देखि 10 पदसम्म, जब मानिसहरूले बादलको खामो पालको ढोकामा खडा भएको देख्दथे रे। हेर्नुहोस् त, अब तपाईँ र मैले सङ्गति गर्दै गरेको कसले देख्दा रहेछन्? मानिसहरूले देख्दा रहेछन् प्रियहरू। अनि मानिसहरूमा एक प्रकारको छुट्टै खालको भित्रपट्टि एउटा छुट्टै खालको महसुस हुने रहेछ। अनि मानिसहरूले तपाईँ र मैले सङ्गति गर्दै गर्दाखेरि अर्को व्यक्तिले आशिष पाउने रहेछ प्रियहरू। यसकारण तपाईँ र म चाहिँ है सङ्गति गर्न छोड्नु हुँदैन। हालेलुया, प्रेज the lord. प्रभुको महिमा र प्रशंसा भएको होस्। तब परमप्रभु मोशासँग बात गर्नुहुन्थ्यो, तब मानिसहरूले बादलको खामो पालको ढोकामा खडा भएको देख्थे, तब तिनीहरू उठेर आफ्नो पालको ढोकामा आराधना गर्थे। हेर्नुहोस् है, मानिसहरूले जब तपाईँ र मैले सङ्गति गर्दै गरेको मानिसहरूले देख्नेछन् अनि मानिसहरूले सुन्नेछन्, मानिसहरूको बिचमा एक प्रकारको छुट्टै प्रकारको आनन्द आउनेछ। अनि सबै मानिसहरू प्रभुको राज्यको लागि वृद्धि विस्तार भइकन मानिसहरू सबै जातिहरूले के गर्नेछन्? परमेश्वरको आराधना गर्नेछन्। अनि मोशाले गरेको कामलाई देख्दै गर्दाखेरि, मोशाले गरेको सङ्गतिलाई देख्दै गर्दाखेरि इजरायली जातिहरूले पनि के गरेका छन्? त्यही कामलाई पछ्याएका छन् र उनीहरूले ठुल्ठुला समस्याहरूबाट विजयी पाएका छन् प्रियहरू। हामीले प्रस्थानको पुस्तक पछाडिपट्टि फर्केर हेऱ्यौँ भने उनीहरूले मोआबीहरूसँग, अमालेकीहरूसँग जित होइन विजयी पाएको कुराहरू हामीले देख्न सक्छौँ प्रियहरू। अनि यसकारण प्रिय मण्डली परिवार, म आज बिहान तपाईँहरूलाई यो वचनले उत्साह दिन चाहन्छु। तपाईँ र मेरो जीवनमा पनि आज तपाईँ र म धेरैचोटि होइन आफ्नो परिस्थितिसँग हार खाइसकेका छौँ होला, आफ्नो व्यवहारसँग हार खाइसकेका छौँ होला, आफ्नो परिवारका जनहरूसँग हार खाइसकेका छौँ होला। तर तपाईँको लागि आशा छ, तपाईँले जस्तो सुकै कठिनाइको परिस्थितिमा पनि प्रभुसँग समय बिताउन छोड्नु भएन भनेदेखि तपाईँ र मेरो जीवनमा परमेश्वरले एउटा नयाँ आयामलाई ल्याउनु हुनेछ। हालेलुया। हेर्नुहोस् है, हामीले हेर्न सक्छौँ उत्पत्तिको पत्र 12 अध्यायको 2 पदतिर 3 पदतिर गएर हामी हेऱ्यौँ भनेदेखि परमेश्वरले अब्राहमलाई बोलाउनु हुँदाखेरि अब्राहम चाहिँ परमेश्वरसँग सङ्गति गरेको परमेश्वरले भेटाउनु भयो प्रियहरू। हेर्नुहोस् है, हामी उत्पत्तिको पुस्तक 22 अध्यायको 2 पदतिर गएर हेऱ्यौँ भने 1 पद 1 देखि 2 3 पदसम्म गएर हेऱ्यौँ भने त्यहाँनिर अब्राहमलाई परमेश्वरले बोलाउँदै गर्नु हुँदाखेरि अब्राहमले भन्नुभएको छ, ज्यू प्रभु म तपाईँसँगै छु। भन्नुको मतलब उनी चाहिँ परमेश्वरसँग सङ्गतिमा रहिरहने व्यक्ति थिए भनेर तपाईँ र मैले बुझ्न सक्छौँ प्रियहरू। यसकारण सङ्गतिले चाहिँ तपाईँ र मेरो जीवनमा रित्तिएको कोखलाई पनि खोल्दो रहेछ। आज कतिजनाको जीवन चाहिँ होइन, कतिजनाको जीवन चाहिँ ओ प्रभु मेरो जीवनमा किन यस्तो भएको छ, मेरो परिस्थिति, मेरो समय, मेरो परिवार, मेरो व्यवहारहरू किन लथालिङ्ग भएको छ प्रभु, म किन टुटेको छु भनेर भन्दै हुनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई आज यो बिहान यो वचनले उत्साह दिँदै हुनुहुन्छ, म चाहिँ तेरो साथमा छु। हालेलुया। हेर्नुहोस् है, म चाहिँ तेरो साथमा छु। अनि सङ्गतिले तपाईँ र मेलाई के गर्दो रहेछ? सङ्गतिले परमेश्वरको उपस्थितिलाई निम्त्याउँदो रहेछ र परमेश्वरको उपस्थितिले जस्तो सुकै कठिनाइको अवस्थालाई पनि पार गर्न सक्ने रहेछ, जुन कुरा चाहिँ हामीले अब्राहमको जीवनमा हेरेका थियौँ। हेर्नुहोस् है, उनको जीवन रित्तिएको थियो, केही थिएन। अब मानिसहरूले गिल्ला गरेका, उनी हाँसोको पात्र बनिराखेका थिए, तर परमेश्वरले त्यही कुरालाई के गर्नुभएको छ?
आशिषले भरिदिनु भएको छ। अब्राहम 99 वर्षको हुँदाखेरि र साराई चाहिँ हेर्नुहोस् है, साराई चाहिँ 99 वर्षको वृद्ध अवस्थामा मानिसहरूले अब त अब्राहमको जीवन सकियो भनेर भन्दै गर्दाखेरि पनि उनले परमेश्वरबाट ठुलो एउटा आशिषलाई पाएका छन् प्रियहरू। यसकारण परमेश्वरसँगको सङ्गतिले तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो व्यक्तिगत जीवनमा परमेश्वरले एउटा ठुलो आयामलाई ल्याउनु हुनेछ, आशिषलाई ल्याउनु हुनेछ प्रियहरू। हालेलुया, प्रभुलाई महिमा भएको छ। हेर्नुहोस् है, पहिलो नम्बर कुरा हामीले हेऱ्यौँ कि प्रभुले चाहिँ उहाँको उपस्थिति हाम्रो बिचमा दिनुहुने रहेछ, हामीलाई थाहा भयो। दोस्रो नम्बर कुरा हामीले हेरेका थियौँ कि परमेश्वर, हेर्नुहोस् है, परमेश्वर बादलको खामो भएर हामीसँग आउनु हुँदो रहेछ अथवा परमेश्वरको उपस्थिति हाम्रो बिचमा हुने रहेछ। दोस्रो नम्बर कुरा हामी हेर्दै थियौँ कि परमेश्वर तपाईँ र मसँग सङ्गतिमा बातचित गर्दै गर्नुहुँदो रहेछ। तेस्रो नम्बर कुरा, यो चाहिँ मानिसहरूले देख्नेछन् र अरू मानिसहरूले पनि परमेश्वरमा आशिष पाउनेछन्। सङ्गतिले आशिषलाई ल्याउँदो रहेछ। हामी हेऱ्यौँ, अझै पनि हामी हेऱ्यौँ भनेदेखि यसरी परमेश्वरसँग है, यसरी परमप्रभु मोसासित आमने सामने बात गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसँग बात गर्दै थियो। हेर्नुहोस् है, सङ्गति, परमेश्वरसँगको सङ्गतिले तपाईँ र मलाई चाहिँ परमेश्वरसँगको मित्रतालाई कायम राख्दो रहेछ, एउटा नयाँ सम्बन्धलाई कायम राख्दो रहेछ भन्ने कुरा पनि हामीले यो खण्डबाट पाउन सक्छौँ प्रियहरू। तर त्यो भित्र अझै एउटा लुकेको अर्को रहस्यको कुरा के छ भन्दाखेरि तपाईँ र मैले हामी हेर्न सक्छौँ। तर हेर्नुहोस् है, तर हामी उत्पत्ति प्रस्थानको पुस्तक 33 को हामीले 9 पदको अन्तिम प्याराग्राफमा, 10 पदको अन्तिम प्याराग्राफमा हेऱ्यौँ भने तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट भित्र बाहिर निस्किँदैथे। त्यस पालबाट निस्किँदै भन्नुको मतलब चाहिँ यहोशू चाहिँ अझै प्रभुमा समर्पित रहने व्यक्ति, अझै प्रभुमा छैन, अझै स्थिरतामा रहने व्यक्ति, अझै प्रभुको उपस्थिति खोज्ने व्यक्ति, अझै प्रभुसँग सङ्गति गर्ने व्यक्ति रहेछन् भन्ने कुरा तपाईँ र मैले चाहिँ परमेश्वरको वचनबाट थाहा पाउन सक्छौँ प्रियहरू। हालेलुया। हेर्नुहोस् है, यही नुनको छोरा यहोशूलाई तपाईँले मैले यहोशूको पुस्तकमा हेऱ्यौँ भने उनले चाहिँ सजिलैसँग यर्दन नदी पार गरेका छन्। यहोशूको पुस्तक 3 अध्यायमा गएर हेऱ्यौँ भने हामी थाहा पाउन सक्छौँ। हेर्नुहोस् है, आज तपाईँ र म कतिवटा यर्दन नदीहरू तर्न सकेका छैनौँ होला। हाम्रो परिस्थितिको, हाम्रो व्यवहारको, हाम्रो परिवारको नदीहरू कतिवटा तर्न सकेका छैनौँ होला। तपाईँ र म कतिवटा आयामभित्र पस्न सकेका छैनौँ होला प्रिय मण्डली परिवार। तर तपाईँ र मैले आजको यो वचनबाट बुझ्नुपर्ने कुरा यही हो कि तपाईँ र म चाहिँ सङ्गति गर्ने व्यक्ति हुनुपर्छ। हालेलुया। तपाईँ र म सङ्गति गर्ने व्यक्ति हुनुपर्छ। त्यो सङ्गति चाहिँ कस्तोसुकै कठिनाइको परिस्थितिमा पनि होइन, अभावको परिस्थितिमा पनि, तपाईँ र म चाहिँ नहुँदै गर्दाखेरि पनि होइन, रित्तिएकै जीवनबाट भए पनि तपाईँ र म चाहिँ परमेश्वरसँगको सङ्गतिलाई छोड्नु हुँदैन। अनि तपाईँ र मेरो त्यो सङ्गतिको त्यो उपस्थितिले चाहिँ परमेश्वरको आशिषलाई निम्ताउँछ। प्रियहरू, म आज बिहान तपाईँहरूलाई यही वचनले उत्साह दिन चाहन्छु कि तपाईँ र म चाहिँ सङ्गति गर्ने व्यक्ति हुनुपर्छ। हालेलुया। प्रभुको महिमा र प्रशंसा भएको होस्। हामीले एउटा वचन हेर्नेछौँ। हेर्नुहोस् है, मत्तीको पत्र 18 अध्यायको 19 देखि 20 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर प्रभुको वचनले एउटा रहस्यमय आशिषमय कुरा तपाईँ र मलाई सिकाउनु भएको छ। के भन्दै हुनुहुन्छ हेर्नुहोस् है, प्रभुको वचनले, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुनेछन्, म त्यहाँ तिनीहरूको माझमा हुनेछु। अघि नै हामीले हेरेका थियौँ कि सङ्गतिले चाहिँ परमेश्वरको उपस्थितिलाई ल्याउनेछ। यता प्रभु येशू ख्रीष्टले आफ्नो वचनमा चेलाहरूलाई के भन्दै हुनुहुन्छ भने, जहाँ दुई कि तीनजना मेरो नाउँमा, हेर्नुहोस् है, आज येशूको नाउँमा भेला हुने व्यक्तिहरूको बिचमा चाहिँ परमप्रभु परमेश्वरको उपस्थिति हुने रहेछ, येशू ख्रीष्टको उपस्थिति हुने रहेछ। अनि तपाईँलाई मलाई थाहा छ येशू ख्रीष्टको उपस्थितिले जस्ता सुकै रोग बिमार पनि निको पार्नेछ। अनि तपाईँलाई मलाई थाहा छ अनि येशू ख्रीष्टको उपस्थितिले अनि धेरै आँखा नदेख्ने दृष्टिविहीनहरू पनि निको हुँदो रहेछन्, धेरै भूत आत्मा लागेका मानिसहरू पनि निको हुँदो रहेछन्। अनि हामीलाई थाहा छ येशू ख्रीष्टको उपस्थितिले तपाईँ र मेरो जीवनलाई परिवर्तन गरिदिनेछ। हामीलाई थाहा छ येशू ख्रीष्टको उपस्थितिले जक्खै जस्तो होइन त्यो कठोरताले लोभी व्यक्ति पनि परिवर्तन भएर येशू ख्रीष्टको खातिर दिन सक्ने व्यक्ति हुँदो रहेछ। तपाईँ र मैले थाहा पाउँछौँ प्रियहरू। यसकारण प्रभुको वचनले भन्छ, जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुनेछन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। तिनीहरूले सहमत गरेर जे पनि कुराहरू माग्नेछन् तिनीहरूको प्रार्थना म सुन्नेछु। अझै हामी हेऱ्यौँ भने दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पदमा हेऱ्यौँ भने, यदि मेरो प्रजाले आफैलाई नम्र पारेर मतिर फर्कन्छ र मलाई प्रार्थना गर्छ, मलाई खोज्छ भने तिनीहरूको प्रार्थना ध्यानसँग मैले के गर्नेछु, सुन्नेछु। हेर्नुहोस् है, सङ्गतिले तपाईँ र मेरो प्रार्थनाको सुनवाई हुन्छ।
सङ्गतिले तपाईँ र मलाई परमेश्वरको उपस्थितिमा लैजान्छ। सङ्गतिले तपाईँ र मेरो जीवनमा, रित्तिएको जीवनमा परमेश्वरले आशिषले भरिपूर्ण पारिदिनुहुन्छ। त्यसै भनिएको होइन प्रिय मण्डली परिवार, व्यवस्थाको पुस्तक 28:13 र 14 पदमा तिमीहरूलाई मैले माथि पुर्याउने छु, तिमीहरूलाई मैले शिर तुल्याउने छु, होइन, तिमीहरूलाई मैले फेद होइन तर माथि टुप्पामा राख्ने छु भनेको कुरा त्यसै भनिएको होइन प्रियहरू। सङ्गतिलाई निरन्तरता गर्ने व्यक्ति, कठिनाइको अवस्थामा पनि तपाईँ र म चाहिँ परमेश्वरलाई पछ्याउने व्यक्ति भयो भनेदेखि परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो आशिष ल्याउनुहुनेछ अनि तपाईँ र मलाई परमेश्वरले विजयी तुल्याउनुहुनेछ र तपाईँ र म चाहिँ प्रभुका छोरा र छोरी भनेर एक दिन गवाही दिन सक्नेछौँ। वाउ, फलानाको छोरा फलानाको छोरी भनेर तपाईँ र मैले परमेश्वरमा गवाही दिन सक्नेछौँ प्रियहरू। हालेलुया, प्रभुलाई महिमा भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु म चाहिँ सङ्गति गर्ने व्यक्ति बन्न चाहन्छु। प्रभु म चाहिँ धेरै धन सम्पत्ति कमाउने भन्दा पनि, प्रभु म ठुलो ठुलो गाडीहरू बङ्गला बनाउने व्यक्ति भन्दा पनि, प्रभु म समाजमा ठुलै नाम कमाउने व्यक्ति भन्दा पनि म चाहिँ तपाईँको उपस्थितिमा बसेर सङ्गति गर्ने व्यक्ति बन्न चाहन्छु। प्रभु मलाई सहायता मद्दत गर्नुहोस् भनेर तपाईँ र मैले निरन्तर हाम्रो प्रभुसँग मोशाले जस्तै गरेर, नुनको छोरा यहोशूले गरे जस्तै गरेर यदि तपाईँ र म चाहिँ सङ्गति गऱ्यौँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो एउटा अचम्मको र मानिसहरूले देख्दै गर्दाखेरि मिराकलको कामहरू गर्न सक्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ है त।